रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण पुष्टि भएका थप 2 जनाको मृत्यु। चितवनमा 12 जना संक्रमित थपिए। गण्डकीमा थप 8 जनामा संक्रमण पुष्टि। मनसुन अझै एक महिना जारी रहने भएकाले प्राकृतिक प्रकोपको जोखिम कायमै। 800 घर परिवारलाई तत्कालै सुरक्षित स्थानमा सार्नुपर्ने गृह मन्त्रालयको भनाई। अमेरिकाद्वारा कोरोना संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी पद्धतिलाई वैधानिकता, मृत्युदरमा 35%ले कमी आउन सक्ने राष्ट्रपति ट्रम्पको विश्वास। र च्याम्पियन्स लिग फुटबलको उपाधि जर्मन क्लब बायर्न म्युनिखलाई PSG 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म केशु। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
कोरोना संक्रमण पुष्टि भएका थप 2 जनाको मृत्यु भएको छ। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र उपचाररत मृगौला सम्बन्धी रोगबाट पीडित रूपन्देही बुटोल उपमहानगरपालिका 11 महादेव पदका 54 वर्षीय पुरुषको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। मृगौला पीडित ती पुरुषलाई डायलासिस गर्न हिजो बिहान अस्पताल पुर्याइएकोमा उपचारको क्रममा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले बताउनु भएको छ। त्यस्तै मोरङको विराटनगर महानगरपालिकामा गैराती थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। विराटनगर 8का 65 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै महानगरमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 10 पुगेको छ। बिहिबार स्वाब संकलन गरिएको उनको हिजो रिपोर्ट पोजिटिभ आएको विराटनगर महानगरका उपप्रमुख इन्दिरा कार्कीले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएपछि साँझ 6 बजे कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा भर्ना गरेका ती पुरुषको राति 11 बजे मृत्यु भएको कार्कीले बताउनु भएको छ। मृतकको परिवारमा थप 3 जनामा कोरोना संक्रमण देखिएकाले उनीहरूलाई आइसोलेसनको व्यवस्था गर्ने तयारी भइरहेको महानगरले जनाएको छ।
चितवनमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 354 पुगेको छ। भरतपुरमा रहेको कोभिड-19 परीक्षण प्रयोगशालामा हिजो गरिएको परीक्षणमा कुल 209 नमुनामध्ये 12वटा नमुनामा कोभिड-19 पोजिटिभ पाइएको प्रयोगशाला प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिनुभयो। गैराती थपिएका 12 जना सबै भरतपुर महानगरपालिकाका विभिन्न वडाका बासिन्दाहरू हुन्। साउन 21सम्म जिल्लाभर संक्रमितको संख्या 116 मात्रै थियो। संक्रमण बढेसँगै चितवनमा भदौ 12 गतेसम्म निषेधाज्ञा लगाइएको छ। उता गण्डकी प्रदेशमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशका 5 जिल्लामा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ। पूर्वी नवलपरासी, तनहुँ र बागलुङका 2-2 तथा म्याग्दी र स्याङ्जामा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नवलपरासीको विनय त्रिवेणी 1मा 6 वर्षीय बालिका र 28 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको छ। तनहुँको ब्यास 5 र शुक्ला गण्डकी 4मा 1-1 जनामा कोरोना पुष्टि भएको छ। बागलुङ नगरपालिका 2मा 20 र 22 वर्षका 2 जना पुरुषमा पनि कोरोना पुष्टि भएको गण्डकी प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। म्याग्दीको बेनीमा 20 वर्षीय र स्याङ्जाको पुतली बजारमा 37 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै गण्डकी प्रदेशमा कोरोना पुष्टि भएकाहरूको संख्या 1888 पुगेको छ।
उता रुकुम पश्चिम जिल्ला सदरमुकाम खलंगामा दोस्रो पटक निषेधाज्ञा जारी गरिएको छ। जिल्लामा कोरोना भाइरसका संक्रमित बढ्न थालेपछि आज बिहान 4 बजेदेखि निषेधाज्ञा थप गरेको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलले जानकारी दिनुभयो। उहाँले तरकारी र खाद्यान्नका पसल बिहान 6देखि 9 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने बताउनु भएको छ। अर्को निर्णय नभएसम्मका लागि भदौ 14 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी हुनेछ। हिजोसम्म जिल्लाका 18 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो।
जनस्वास्थ्य कार्यालयमा कार्यरत 12 जनामा कोरोना भाइरस संक्रमण देखिएपछि अर्घखाँची अस्पतालको इमर्जेन्सी प्रसुति सेवा बाहेक सम्पूर्ण सेवाहरू अनिश्चितकालको लागि बन्द गरिएको छ। 3 जना स्वास्थ्यकर्मी, एक कार्यालय प्रमुखमा कोरोना भाइरसको संक्रमण देखिएको हो। हिजो 3 जना स्वास्थ्यकर्मी र एक कार्यालय प्रमुखलाई संक्रमण देखिएपछि 63 जनाको स्वाब संकलन गरिएको थियो। स्वास्थ्यकर्मीसँग सम्बन्धित व्यक्ति र कार्यालय प्रमुख रहेको 7 जना कर्मचारी सहित 63 जना र आज अर्घखाँची अस्पताल प्रमुख डाक्टर कपिल गौतम सहित 5 जना डाक्टर र अन्य स्वास्थ्यकर्मी गरी 23 जनाको स्वाब संकलन गरी पठाउने तयारी भएको छ। स्थानीय एफएम रेडियोका मार्केटिङमा काम गर्ने एकजनालाई संक्रमण देखिएपछि उनीसँग सम्पर्कमा रहेका केही संचारकर्मीको पनि स्वाब संकलन गर्ने तयारी भएको छ।
त्यस्तै रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालले कोभिड संक्रमित आकस्मिक शल्यक्रिया कक्ष सञ्चालन सुरु गरेको छ। कोरोनाबाट संक्रमित बिरामीलाई आकस्मिक कुनै शल्यक्रिया गर्नुपर्ने अवस्थामा अन्यत्र पुर्याउँदा सम्म हुने जोखिमलाई कम गर्न सेवा थालिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनु भएको छ। उक्त कक्षका लागि सरकारी निकायबाट कुनै व्यवस्था नभएको भन्दै उहाँले अस्पतालमै रहेका जनशक्तिलाई पालै पालो शल्यक्रिया कक्षमा समेत खटाउने गरेको बताउनुभयो। यसअघि अस्पतालमा छुट्टै कक्ष नहुँदा बुटोलकी एक संक्रमित गर्भवतीले नेपालगञ्जमा शल्यक्रिया मार्फत बच्चालाई जन्म दिएकी थिइन्।
चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि विभिन्न स्थानमा भएको दुर्व्यवहार विरुद्ध कारबाहीको माग राख्दै मानवाधिकार शान्ति समाजले आज बिहान काठमाडौँमा प्रदर्शन गरेको छ। स्वास्थ्यकर्मीको सम्मान गरौं, सुरक्षाकर्मीलाई सहयोग गरौं भन्ने नारासहित काठमाडौँ जोरपाटीमा प्रदर्शन गरिएको हो।
मुलुकमा प्राकृतिक प्रकोपको जोखिम कायमै रहेकाले भूकम्पबाट बढी प्रभावित 14 जिल्लाका 800 घर परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने देखिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्पबाट बढी प्रभावित सिन्धुपाल्चोक, गोर्खा, रसुवा, धादिङका 700 देखि 800 घर परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने देखिएको हो। त्यसै गरी पनि त्यसमध्ये पनि सिन्धुपाल्चोकका पहाडी बस्तीहरूमा अति जोखिममा रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिनुभएको छ। जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नका लागि भूकम्पबाट बढी प्रभावित विभिन्न जिल्लामा 200 एकीकृत बस्ती निर्माण गरिसकिएको प्राधिकरणको दावी छ। स्रोतको अभाव, पर्याप्त जमिन नहुनु, आय स्रोतको माध्यमको पहिचान लगायतका कारण पनि जोखिम पहिचान भएका बस्तीहरूको स्थानान्तरणमा ढिलाइ भइरहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले बताउनुभयो।
आफ्नो थाप थलो छोडेर अर्को ठाउँमा सर्ने सार्ने काम भनेको सबैभन्दा गाह्रो काम हो, त्यति सहज छैन। त्यति हुँदाहुँदै पनि हामीहरूले धेरै पानी पर्ने दिनहरूका समयहरूमा चाहिँ हामीहरूले पूर्व सूचनाहरू हामीले जारी गर्ने, त्यस्ता खालका दिनहरूमा हामीहरू सुरक्षित स्थानमा हामीहरू बरु बास अन्त स्कुलमा सुरक्षित स्थानहरूमा खोजेर जानुपर्ने त्यो अवस्था छ। यही वर्ष नसकेला तर बिस्तारै यही वर्षबाट सुरु गर्छौँ हामीहरू यसरी स्थानान्तरण गर्ने, एकीकृत बस्तीहरू बनाउने क्रमहरू हामीले सुरु गरिसकेका छौँ। फेरि मुख्य गरी आफ्नो घर मात्र होइन, यसको जीविका पनि उत्तिकै महत्त्वपूर्ण हुँदो रहेछ। जमिन ठुलो रिसोर्स हो, तर जमिन पर्याप्त नभएको कारणले गर्दाखेरि र हरेक व्यक्तिको आफ्नो आफ्नो जमिनसँगको अट्याचमेन्ट, आफ्नो उसँगको लगाव अलग अलग तरिकाले हुन्छ। यस अवस्थामा यदि सजिलो हुने भएको भए त यो अगाडिकै वर्षहरूमा पनि हुन्थ्यो। हामीहरू यसलाई प्राथमिकताको साथ हामीले यसलाई अगाडि लिएर गइरहेका छौँ। घर मात्र होइन, त्यसलाई चाहिने अरू पूर्वाधारहरू हुन्, खानेपानी, बिजुली, सुरक्षा, बाटो, स्कुलदेखि लगायत अन्य थुप्रै संरचनाहरूको यसको जरुरी हुन्छ। थोरै स्रोतले यो सम्भव छैन। हामीहरूलाई स्रोतको पनि ठुलो आवश्यक पर्छ, पैसा बिना सम्भव छैन। त्यो सँगसँगै जमिनको अभाव छ।
मनसुन अझै एक महिना कायमै रहने भएकाले पनि प्राकृतिक प्रकोपको जोखिम पनि उत्तिकै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद निराजन सापकोटाले बताउनुभयो। मुलुकमा यो वर्ष मनसुन सुरु भएपछि बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपका कारण 258 जनाको मृत्यु भइसकेको छ भने 237 जना घाइते भएका छन्। 76 जना अझै बेपत्ता रहेको प्राधिकरणको तथ्याङ्कमा छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको मोडालिटी यही महिनाभित्र टुङ्गो लगाउने तयारी गरेको छ। शिक्षा क्षेत्रका विज्ञ, विभिन्न प्रदेश तथा स्थानीय तहका सरकारवालासँग केही दिनदेखि जारी छलफलमा परीक्षा सञ्चालन पद्धतिबारे सुझाव संकलन भइरहेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। गत वैशाखमा तय गरिएको परीक्षा कोरोना संक्रमण जोखिम बढेको भन्दै स्थगित गरिएको थियो। संक्रमण जोखिम बढ्दै गएको समय परीक्षा सञ्चालनबारे कस्ता सुझाव प्राथमिकतामा परेका छन् भनेर हामीले बोर्डका अध्यक्ष पौडेललाई सोधेका छौं।
कक्षा 12 को भनेको नेपालको विद्यालय शिक्षाको अन्तिम परीक्षा हो। त्यसकारणले यो परीक्षालाई कोभिडको महामारीको बीचमा स्थगित भएर बसेको अवस्था छ। स्थगित कहिलेसम्म गर्ने भन्ने पनि कुनै ग्यारेन्टी नभएको हुनाले यही महामारी नसकिँदा पनि विद्यार्थीको मूल्याङ्कन गरेर विद्यार्थीहरूलाई सर्टिफिकेसन गर्नुपर्छ भन्ने कुरा भएको हुनाले हामीले यो बीचमा कसरी परीक्षा लिन सकिन्छ अथवा मूल्याङ्कन प्रणाली कस्तो बनाउन सकिन्छ भनेर विभिन्न जैन विद्वानहरू, विषय विज्ञहरू जो लामो समयदेखि बोर्डसँग जोडिएर काम गरिरहनु भएको थियो उहाँहरू अनि विभिन्न विद्यालयका प्रधानाध्यापकहरू जहाँ 11, 12 चलेको छ ती प्रधानाध्यापकहरू अनि विद्यार्थी सङ्घ सङ्गठनहरू अनि अभिभावक सङ्घ, शिक्षक सङ्गठनहरूसँग हामीले एक चरणको छलफल गऱ्यौँ। छलफल चलिरहेछ। फेरि अब हामी स्थानीय निकाय गएको छ नि छलफल गर्ने, त्यस्तै गरी अब अरू पनि आवश्यक छलफलहरू गरिराखेका छौँ र सुझावहरू सङ्कलन गरिराखेका छौँ। यो छलफल गर्ने क्रम सकिएपछि उहाँहरूको सुझावलाई समेटेर हामीले आवश्यकता अनुसार निर्णयमा पुग्छौँ।
हालसम्मका दिनमा आइपुग्दाखेरि कस्ता सुझावहरू चाहिँ अग्रपन्थीमा रहेका छन्?
होइन, सुझाव त विभिन्न छन्। मान्छेले सुझाव दिँदा आफू जहाँ उभिएको छ, जहाँ रहेको छ त्यो परिवेशलाई हेरेर सुझाव दिने हो। अब बोर्डमा माथि बसेर हेर्दा हामीले समग्रलाई हेर्नुपर्ने हुन्छ। सुझावहरू चाहिँ नकारात्मक छैनन्, सकारात्मकै छन्। तर कतिपय सुझाव अब समग्रमा लागू गर्न सकिएला नसकिएला त्यो हामी हेर्दैछौँ। विभिन्न मान्छेले अब आफ्नो परिवेश अनुसारको सुझावहरू दिनुभएको छ। यो कोभिडको महामारी पनि कुनै जिल्लामा बढी छ, कुनै जिल्लामा कम छ, कुनै पालिकामा छँदै छैन भनिसकेपछि छँदै नभएकोले तत्काल परीक्षा हुन सक्छ भन्नुभएको छ। कम भएकोले होइन मिलाएर डिस्टेन्स मिलाएर गर्न सकिन्छ भन्नुभएको छ। बढी भएको ठाउँमा यो परीक्षा अहिले लिनै सकिँदैन, चर्चै नगरौँ पनि भन्नुभएको छ। कसैले फरक ढङ्गले अब असाइनमेन्ट सिस्टममा जाउँ भन्नुभएको छ, कसैले ओपन बुक सिस्टममा जाउँ भन्नुभएको छ, कसैले अनलाइनबाट जाउँ भन्नुभएको छ। अब यो विभिन्न किसिमले आफ्नो सुझावहरू दिइरहनु भएको छ। सबै सुझावहरू त्यो परिवेश अनुसार स्वागतयोग्य नै छन्।
यी सुझावहरू छलफललाई निष्कर्ष कहिले दिने हो, समय सीमा कहिलेलाई तोकिएको छ?
होइन, हामी छलफलहरूको सबै सूत्रबद्ध गर्दैछौँ। सूत्रबद्ध गरिसकेपछि त्यो सूचनाहरूलाई क्याटेगोराइज गरेर सबैको बिचमा लागू हुन सक्ने कुरा के हुन सक्छ भनेर हामी हेर्छौँ। त्यस पछाडि बोर्डमा राखेर निर्णय गर्छौँ र आवश्यक पर्यो भने त्यो सम्बन्धित ठाउँहरू शिक्षा मन्त्रालयको पनि पाठ्यक्रम तथा मूल्याङ्कन परिषद छ, त्यहाँ पनि निर्णय गर्न पर्ने भयो भने त्यहाँ पनि पठाउँछौँ। भदौ महिनाभित्र चाहिँ टुङ्गो लाउँछौँ हामी। परीक्षा लिने होइन, परीक्षा कसरी लिने भन्ने कुरा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले कोरोना संक्रमितको उपचारका लागि प्लाज्मा थेरापी पद्धतिलाई वैधानिकता प्रदान गरेको छ। अमेरिकाको खाद्य र भौतिक औषधि विभाग एफडीले कोरोना संक्रमितको उपचार गर्न प्लाज्मा थेरापी विधि अपनाउन आपतकालीन अधिकार प्रदान गरेको हो। यो विधिमा संक्रमण मुक्त भइसकेका व्यक्तिको एन्टिबडीयुक्त प्लाज्माको प्रयोग संक्रमितको उपचारमा गरिन्छ। अमेरिकामा हालसम्म यो विधि 70,000 संक्रमितमा अपनाइएको छ। हालसम्म गरिएको अनुसन्धानबाट यो विधि तुलनात्मक रूपमा प्रभावकारी पाइएको एफडीएले उल्लेख गरेको छ। राजनीतिक प्रभावमा परी खोप र थेरापी मार्फत हुने उपचारमा बाधा पुर्याएको राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप लगत्तै एफडीएले प्लाज्मा थेरापीलाई वैधानिकता प्रदान गरेको हो। ट्रम्पले यो विधिबाट संक्रमणका कारण हुने मृत्यु दरमा 35% कमी आउन सक्ने बताउनु भएको छ। उहाँले प्लाज्मा दान गर्न संक्रमण मुक्त भएका अमेरिकीहरूलाई आग्रह समेत गर्नुभएको छ।
अब एउटा खेल प्रसङ्ग। युरोपको सबैभन्दा ठूलो फुटबल लिग युइएफए च्याम्पियन्स लिगको उपाधि जर्मन क्लब बायर्न म्युनिखले जितेको छ। पोर्चुगलको लिस्बोनमा गैराती भएको फाइनलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीलाई 1-0 हराउँदै बायर्नले छैटौं पटक उपाधि आफ्नो पक्षमा पारेको हो। बायर्नलाई उपाधि दिलाउन 59 मिनटमा किङ्सले कोम्यानले गरेको गोल नै निर्णायक बन्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको पहिलो हाफ भने गोलरहित सकिएको थियो। यो सँगै पहिलो पटक फाइनल पुगेर पनि पीएसजी च्याम्पियन्स लिगको उपाधि जित्न असफल बन्यो। सन् 2012-13 पछि बायर्नले पहिलो पटक च्याम्पियन्स लिगको उपाधि उछालेको हो। यसैबीच बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलमा 500 गोल पूरा गर्ने तेस्रो टोली बनेको छ। पीएसजी विरुद्धको गोलसँगै बायर्नले च्याम्पियन्स लिगमा 500 गोलको कोसेढुङ्गा पार गरेको हो। यसअघि बार्सिलोना र रियल मड्रिडले 500 गोल पूरा गरेका थिए। च्याम्पियन्स लिगमा बार्साले 517 र रियल मड्रिडले 567 गोल गरेका छन्। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सहकर्मी सन्तोष र म के सुविधा हुन्छौ। नमस्कार।